यस्तो हिउँ आइरहेछ है, मेरो पुरा ज्याकेटै भिजिसक्यो क्या। ऊ टपमा चाहिँ त्यो आर्मी क्याम्प हो, आर्मी क्याम्प नि देखिन्न आज चाहिँ। यता साइड छ नि त्यही एयरपोर्ट हो, एयरपोर्ट नै देखिरहेको छैन आज। यो चाहिँ एउटा ठुलो यताको गुम्बाहरूले मनाउने के खोइ के कल्चर रहेछ, यसलाई चाहिँ 7 पटक घुमाउनु पर्ने रहेछ, जसमा घुमाउँदैछु। तर यो चाहिँ लास्टै हेभी वेट हुँदो रहेछ क्या, तर एकपटक घुमायो मस्तोसँग घुम्छ है। ए Good morning Simkot, welcome back to my new vlog. आयो तपाईँहरूसँग सन्चै आराम हुनुहुन्छ होला, म नि सन्चै आरामै छु। आज पनि फेरि सिमकोटमै छु।
लगाउन मिल्दैन नि।
हजुरहरूलाई म वेदर देखेर छक्क पर्नुहुन्छ कति डिग्री छ भनेर है, देखाउनु त। आमामामा, अहिले हामी कोठामा बसिरहेको छौँ, 8 बजे 1 डिग्री, -1 डिग्री हेर्न सक्नुहुन्छ अहिलेको यहाँको वेदर। आमामा, नेपाल -1 डिग्री छ है। -1 डिग्रीमा हामी त्यसैले गर्दा बाहिर जान सक्दैनौँ, त्यसैले गर्दा भित्र तिनजना सुतिरहेको छौँ, एकजना दुईजना तिनजना एउटै खाटमा आज रातभरि सुत्यौँ। तर त्यस मजा अब तातो भयो होइन, एक्लै सुतेर जाडो हुन्थ्यो, तर बाहिर चाहिँ हिउँ परिरहेको छ। म त्यो अहिले हजुरहरूलाई पछि देखाउँछु, किनकि अहिले चाहिँ बाहिर जाने कन्डिसनमा छैनौँ हामीहरू। आज घर जाने भनेको पानी पऱ्यो, आज रातभरि पानी पऱ्यो, अनि अहिले हिउँ पर्न लागेछ, रोकिन्छ, अनि रोकेपछि जान्छौँ, नत्र चाहिँ हामी यहीँ बस्छौँ, यहीँ ससुराली घर बनाउने हो क्या अब चाहिँ। ल त्यही हो, म अहिले हजुरहरूलाई पछि देखाउँछु। हामी त्यहाँ भान्सा कोठामा सुतिरहेको छौँ, यस्तो गरी ट्याक्कै एउटै ओढेर जाडो खाएर कसम गाइज, आमामामामामा। तर आज चाहिँ मैले चाहिँ जिन्दगीमा होइन, योभन्दा अगाडि भ्लग चाहिँ हेर्नुभयो होला, यो ठाउँको सबै मैले देखाएको छु, नहेरेको गएर हेर्नु होला। अनि यो ठाउँमा आएर मैले जिन्दगीको पहिलोपटक लाइभ हिउँ परेको देखेँ क्या हिजो चाहिँ। खतरा बबाल सानसाना आउँदो रहेछ नि टुक्राहरू, जेस रमाइलो हुँदो रहेछ। ल त्यही हो, अहिले म उठेर कपडा सपडा लगाएर होइन बाहिर जान्छु, अन्त हजुरहरूलाई देखाउँछु। ल यहाँ बाहिर साइड चाहिँ हिउँ परिरहेको छ, हामी चाहिँ घरभित्र छौँ, भर्खर उठेको पुरा। कस्तो यार, पानी नि परिरहेछ, हिउँ नि परिरहेछ क्या, दुइटै सँगसँगै। तर बाहिर चाहिँ -1 डिग्री सेल्सियस छ, उता आइस नि जमिसकेको छ, उतानिर चाहिँ हेर्न सक्नुहुन्छ हिउँ परिरहेछ। सुई आज घर जाने भनेको क्यान्सल भयो, हिउँले चाहिँ सतायो, हिउँ पानी परेर गाह्रो बनायो। आमामा कति चिसो, एकैछिन उठेको कस्तो चिसो भइसक्यो मलाई चाहिँ। मुगाट पुरा हिउँ पर्नुपर्छ, यस्तो बवाल देखिन्छ होला सायद, पर्छ सायद यस्तै हिउँ,
पर्नुपर्छ भने जाने हो, तर भोलि क्या जाने?
यस्तै लगभग 5-6 घन्टा 6-7 घन्टा पर्नुपर्छ। पुरा यो सिमकोट पुरा भरिन्छ होला हिउँै हिउँले। गाह्रो छ। सब यस्तै थोपा थोपा हुँदै हुँदै जम्मा हुँदो रहेछ क्या हिउँ परेर होइन, थोर थोरै परिरहेको छ नि त, जम्मा हुने रहेछ, जम्मा भइरहेको छु। त्यहाँनिर चाहिँ सेतो भइसक्यो। ल त्यही हो, अहिले पछि अगाडितिर गयो भने यदि हिउँ रोक्यो भने चाहिँ म देखाउँछु हजुरहरूलाई, नत्र कोठाभित्र बस्यो, आगो ताप्यो, खाना खाना भात सात खायो बस्यो, त्यही हो। ओ चिसो चिसो चिसो, ढोका लगाऊ। ल गाइस, यस्तो बबाल हिउँ परेछ आज, आमामामा जिन्दगीमा पहिलोपल्ट देखेँ मैले चाहिँ। उही ल सर, मजा आइरहेछ। हामीले छाता पनि ल्याएको छौँ, अब चाहिँ यहाँ फोटो सोटो खिचेपछि भिडियो सिडियो बनाउँछौँ होइन, के गर्नु, यति टाढा आइसक्यौँ, अब टाढा आएपछि रमाइलो गरौँ बनाइ भयो। ल लाइभमा पहिलोपटक आज चाहिँ म लाइभ हिउँ परेको छु। आमा हिउँ पर्यो सिमकोटमा, या आमा देखु बेला देखु
भिडियो बनाउँदा युट्युबर त त्यही हो त।
ल उही ल जस एकछिन हिउँमा चाहिँ बाइक साइक चलायौँ। पारी साइड त आमामा यस्तो छ कि पुरा यस्तो हिउँ आइरहेछ है, मेरो पुरा ज्याकेटै भिजिसक्यो क्या, जस मजा आइरहेछ।
बाइकमा भिजेछ भनेर देखाउन। यो बाइकमा कि
उही बाइकमा यो कति छ हिउँ, आमामा यति बाक्लो परिसक्यो। ए जस्ट ट्राई गरौँ न, खाऊँ न। एयरपोर्ट साइड त्यहाँ त पुरा भरिन लागिसक्यो आमामा। जस्ट ट्राई गरौँ न हिउँ, क्याको चिसो यार, एक दिनको जिन्दगी होइन, एक दिन जस्ट एक दिन आएको रमाउनु पऱ्यो त्यो हिउँमा।
एक दिनको जिन्दगी कहाँ?
क्यान जाने?
त्यही हो, अब म हजुरलाई हिउँ परिसकेपछि अनि देखाउँछु म चाहिँ कति प्रायः सेतै सेतो हुन्छ यो ठाउँ चाहिँ।
हिजो कलर अनि खतरा भयो, कालोमा कालो सेतो त्यो अन्सु थियो होइन।
यो अहिले चाहिँ सायद लगभग 8-9 घन्टा अनि बेलुकासम्म यो पानी यस्तै हिउँ पर्छ अरे आज यहाँ भन्ने छ यहाँको मान्छेहरूले। हामी जाने भनेको आज क्यान्सल भएन अङ्कल, हामी सबै जाने भनेको हो किन अङ्कल? क्यान्सल भयो आज, केही छैन, जे होस् रमाइलो भइरहेछ यो नि। यो वर्षमा एकचोटि आउने चाहिँ देख्न पाइन्छ यो चाहिँ हिउँ। उही ल अब एकछिन हामी भित्र खाना खान गएको बाहिर आएको थिएँ, यति डिफ्रेन्ट भइसक्यो। ओ यहाँ ऊ त्यो दुइटा कुकुरको छुट्टै छ, हिउँमा खेलिरहेछन् अहिले चाहिँ। अब चाहिँ जे होस् फोटो भिडियो बनाउनुको लागि चाहिँ एकदम राम्रो भएको छ अहिले चाहिँ सिन। ल ओ my God, आमामा योमा चाहिँ बाइक गाडी चलाउनु पनि लास्टै हुन्छ है, गाह्रो हुन्छ अहिले चाहिँ। हेर म चिप्लिन्छु है एकछिन। ल है वान, ए यताबाट गर्छु। ल आयो, मलाई केही नहोस्, हुँदैन रहेछ,
त्यो सेटिङका जुत्तालाई यहीँ गर्नुपर्ने र।
हुन्न न यो जुत्ता स्पोर्ट्स सु। ल यस्तै छ, अझै हेर्दै जाउँ पछि पछिसम्म अझै चेन्ज हुन्छ यो चाहिँ, पुरा ढाक्छ होला हिउँले यो ठाउँलाई। यतातिर झन् पुरा चेन्ज छ।
यो धेरै बढ्दैन
चो चो चो।
नयाँ हुने सिधै हो।
बेकार गर्यो त्यो दुख्न थाल्यो। के काम गर्थ्यो? केही काम।
ल गाइज, यहाँ यता हल्का बजारतिर घुमिरहेको छु, जे होस् रमाइलो लागिरहेको छ, छाता साता ओढेर। ए आमा खतरा हिउँ परिरहेछ, सेतै सेतो भइसक्यो अहिले त पुरा। रोड पनि, रोडमा नि ल यति धेरै हिउँ छ। ल यति टाढा सिमकोट आएर होइन नघुमे जस्तो के मजा आयो त हिउँमा के। ओए यो चाहिँ जाडे कुकुर, ओइ त्यो हो नि यो स्पेसल जाडे कुकुर हो क्या। ए डुक बाइक नि रहेछ, केटिएम डुक। आमामा क्या बवाल देखिरह। लु एक्लै आइरहेको छु म चाहिँ, त्यो दुईजना चाहिँ आएनन्, केही छैन। यतातिर कुच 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 कुच। अब एकछिन घुम्छु अनि घुमेर जान्छु, मस्तसँग सुत्छु। अनि सुतिसकेपछि यो जब रोकिन्छ नि अनि त्यसपछि फोटासोटा खिच्नुपर्ने हुन्छ हामीले चाहिँ। यतातिर कस्तो छ। ल योभन्दा उता चाहिँ जान्न म चाहिँ। ल ओए अब त्यही हो, अब चाहिँ म घर जान्छु, म सुत्छु किनकि चिसो भइसक्यो मलाई चाहिँ, झिक्कै चलिरहेछ। आज जाने भनेको क्यान्सल भयो, अब के गर्नु ल त्यही हो। खतरा परिरहेछ अहिले चाहिँ, धेरै पछि हिँड्यो कि डुबाइसक्यो। ए कति हो यार। ल गाइज welcome, good morning. ए अरे मैले रमाइलो है। जाउँ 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 कफी खान जाउँ। अब चाहिँ हामी यहाँबाट कफी खान जान्छौँ उतातिर। अहिले थोत्रै पानी परिरहेको रहेछ पुरा, पुरा सेतै सेतै अहिले। अहिले लगभग अहिले चाहिँ 3 बजिसक्यो। यहाँ मस्त छ।
रातिको 3 बजिसक्यो, यहाँ दिनमै छ।
ल अनि खतरा छ है, डुबाउने छ हिउँमा चाहिँ जे होस् चिप्लाउँछ है बिस्तारै।
घुम्न जाउँ न, परि घुम्न जाउँ न।
गुम्बा जाउँ नि त भन्छ। आमामा यहाँ स्केटिङ खेल्ने ठाउँमा कति धेरै यार, यहाँ जान्छु है म। 1 2 3। ओए यो के हो खतरा यार, यस मजा आउने है माछा पुरा है। जस मजा आएर यहाँ चाहिँ स्केटिङ त छ तर मान्छे कोही हुन्नन् क्या।
एक दुईजना हुन्छ नि, तर 100 रुपियाँ। ओए यस्तो माथि साइड छ नि यस्तो, त्यो नै खस्छ क्या टाउकोमा, जाम जुम कति खस्छ थाहै हुन्न। कस्तो हिउँ यार, आमामा जमजम। यहाँनिर त खुट्टा डुबाउँछ है। ल 1 2 3।
फुटसल बन्दैछ भने
अहिले चाहिँ हामी गुम्बामा आएको छौँ, प्रवेश गरिरहेको छौँ हिउँमा। ए हाई हाई, उही पानी, यो पानी चाहिँ भोलिसम्म आइस हुन्छ यहाँ। गुम्बा स्वागत, welcome, लामा संस्कृति मञ्च। यो चाहिँ गुम्बा रहेछ यताको। क्या खतरा छ है आमामामामा, यहाँ फोटो खिच्नुपर्छ क्या अब चाहिँ हामीले। आउनु आउनु सर, हेर्नु सक्नुहुन्छ एकचोटि। ओ my God, त्यहाँ पारी टु टपमा चाहिँ त्यो आर्मी क्याम्प हो, आर्मी क्याम्प नि देखिन्न आज चाहिँ। यता साइड छ नि त्यही एयरपोर्ट हो, एयरपोर्ट नै देखिरहेको छैन आज चाहिँ। एयरपोर्ट नि पुरा हिउँले है। अनि यतातिर चाहिँ उतातिर चाहिँ बजार छ। हामीले बजारभन्दा हल्का यतातिर आएको छौँ गुम्बाको बस्तीमा होइन, गुम्बाहरूले पूजा गर्ने ठाउँमा आएको छौँ। हेर्न सक्नुहुन्छ गुम्बाहरूको चाहिँ यस्तो हुन्छ। तर हिउँ परिरहेको छ, केही छैन, मजा भइरहेछ। पुरा पानी पानी जमिसकेको छ क्या पानी, हिउँ पग्लेर पानी, हिउँ पग्लेर पानी, तिमी मेरी नानी भने जस्तै हो। उही यहाँभित्र खतरा के हो यार, यति ठुलो यार। ओ my God, ओए यी गाइज गुम्बाहरूको यो the best है यो चाहिँ।
सातचोटि गर्ने रहेछ नि। 2
ल यो यसको भिडियो बनाउनुपर्छ अब। उही ल म यसको घुमाउँछु है। आमामा सातचोटि हो।
3
यो चाहिँ एउटा ठुलो यताको गुम्बाहरूले मनाउने के खोइ के कल्चर रहेछ। यसलाई चाहिँ सातपटक घुमाउनु पर्ने रहेछ, जस म घुमाउँदैछु। तर यो चाहिँ लास्टै हेभी वेट हुँदो रहेछ क्या। आमा एकपटक घुमायो मस्तोसँग घुम्छ है। ए दुई, यस्तै गरेर सात पटक, 3 4 6, चक्क लागिसक्यो मलाई। ल 7,
आठचोटि गरिरहेको छु क्या म त।
ल सात पटक भयो, तर चक्क लाग्दो रहेछ क्या। कफी खाइरहेछन् आज। कुन कफी अरे? मिल्कवाला रहेछ। हिजो चाहिँ हामीले सादावाला खाथ्यौँ, ब्ल्याक, आज चाहिँ मिल्क। ओ my God. अहिले चाहिँ बेलुकाको कति बज्यो भन्दाखेरि बेलुकाको 6 बजिसक्यो। अहिलेसम्म हिउँ परिरहेको छ कि बाहिर चाहिँ। 6 बजेर 16 मिनट गइसक्यो। अहिले -2 डिग्री नै छ है। यति जाडो छ कि आमामा। म चाहिँ अहिले भर्खर टोइलेट गएको, पानी नि यस्तो चिसो कि आमामामा, चाक त्यो समस्या हुने कि होइन, गाह्रो। बाहिर हिउँ परिरहेको छ, थोरै देखाउँछु त। यस्तो चिसो छ नि, पुरा पानी पानीभित्र आउँदो रहेछ है। यहाँ त पुरा सेतै सेतो छ, यस्तै यस्तै छ। ल त्यही हो, पानी परिरहेछ। अब भोलि के हुन्छ, हिउँ हेर्ने इच्छा चाहना थियो त्यो नि पुरा भयो लाइभ होइन। प्रत्यक्ष हिउँ परेको हेर्ने इच्छा चाहना थियो, जस यो ठाउँमा सिमकोटमा आएर जस मैले चाहिँ पुरा गरेँ। मैले त पुरा गरेँ के भनौँ होइन, जस भगवान्ले पुरा गरिदिनु भयो। आयो अब चाहिँ भोलि आज राति चाहिँ यो पुरा हिउँ नपरोस्, पानी पनि नपरोस्, भोलि बिहान चाहिँ जो सफा होस् होइन, मौसम घाम लागोस् अनि घर जान पाओस्, त्यही नै इच्छा छ। खुट्टा यस्तो तपाइरहेको छु कि चुलामा, आमा लास्टै चिसो भने आमा, यस्तो ठाउँमा के बस्छन् होला हौ मान्छेहरू, गाह्रो छ। ल ए अहिले चाहिँ हामी यहाँ फुपूको घरमा मोमो खान आएको छौँ नि, लोकल सिमकोटमा आफ्नै घरमा बनाएको ताजा ताजा।
यो पनि हालिदिनु है बाबु। हो
भलक हो क्या भलक।
भिडियो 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 फुपू भिडियो हेर्नु होला युट्युबमा, ए हाल्नु न ल।
छोड, छोड
आमा ल यो चाहिँ यतातिरको खाना हो क्या, बेलुकाको आजको खाना यही नै हो, जति खाए भयो आफै बनाएको।
कति हालिन त्यो हुइ जोइ
ल जसमा ट्राई गर्छु।
अलि पानी हालिदिनु ल।
एक छाडा पुड्डु दिनु त त्यहीखिन भएन।
बसिहाल्नु बस्यो।
भएन त्यहीखिन उड्डो आउनु त।
यही वर्षमा त यतै राख्नु।
पानी दिउ त्यहाँ,
राख नि यता। कति ठुलो मोमो हुनु सिमकोटमा आएर जे
त्यही दिउ पानी।
हाल्नु अलिक तातो पानी हाल्नु
मोमो खाँदैछु म चाहिँ। चटनी छ यहाँ, आगो ताप्दै बाहिर साइड चाहिँ हिउँ परिरहेछ, भित्र साइड चाहिँ गरम गरम मोमो
भयो
भयो।
खाएर हाम्रो लोग इधर यति खान्छु।
टक्क दिउ।
कस्तो रहेछ नुनिलो भयो कि नै है?
नुन हाल्नु।
यो चाहिँ फुपू कसरी बनाउनु भयो भन्नु त,
यो दल्दै नि मिठो नै भयो।
भन्नु न यहाँ एकछिन के।
ए अनि आलु चोती बनाएको असुरो, अनि आलु बनाएको किमा मासु हालेको, अन्त च्वाट्ट मैदा बेलेको, अन्त मसीबाट प्याट्टै बनाएको,
हजुर। यस्तो बन्दो रहेछ।
यो चाहिँ थुक्पा रहेछ।
अन्त यस्तो बन्दो रहेछ।
चिसोमा चाहिँ त्यतातिरको मान्छेहरूले चाहिँ यस्तो बनाएर खाँदो रहेछन् मासुवाला थुक्पा यो चाहिँ।
अन्त मेरो भटुवा र ज्वाइँ खान लागेका,
ल चिसोमा चाहिँ शरीरलाई तातो न्यानो बनाउनुको लागि चाहिँ हिमालतिरको मान्छेहरूले चाहिँ प्रायः जसो हिउँ परेको
पनि जे रमाइलो गर्नुहुन्छ।
अन्त बनाएर खान लागेका, हिउँ आएर चिसो भएको तातो तातो सुप खान लागेका, अनि भटमासको चटनी बनाएको, अन्त काट्ट कोट्ट बनाएको।
बेला चाहिँ खाने गर्दा रहेछन्।
म सुप पनि बनाउनु भयो।
यही त सुप बनिहाल्यो चटनी।
यही हेर क्रिस्पा त खानु ती कप खुल्छ।
ल यस्तै छ। ल अहिले चाहिँ रातिको 11 बजी लागिसक्यो। अनि आजको दिन चाहिँ जे जसो भए पनि यसरी कट्यो, त्यस्तै त्यस्तै भयो। ल हिउँमा खेलियो, हिउँ देखियो, त्यही हो। ल आजको भ्लग चाहिँ यति गर्छु। हजुरलाई कस्तो लाग्यो, राम्रो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गर्नुभयो भने नबिर्सिनु। नेक्स्ट भ्लगको लागि वेट गर्नु। Thanks for watching. ल बाई बाई, गुड नाइट।